झापामा बालेन शाह र केपी ओलीका कार्यकर्ताबीच हानाहान कुटाकुट गोदागोद भएको छ। यसरी बालेन शाह समर्थनहरूलाई चाहिँ केपी शर्मा ओलीका कार्यकर्ताहरूले चाहिँ यसरी खेदाई खेदाई दौडाई दौडाई कुटेका छन्। बालेन शाह झापा 5बाट मनोनयन दर्ता गराएका छन्, झापा 5बाट चुनाव लड्ने भएका छन् भने केपी शर्मा ओलीको झापा 5 वर्षौंदेखि चुनाव लड्दै आएको, जित्दै आएको क्षेत्र हो। त्यसैले केपी शर्मा ओली पटक पटक देशको प्रधानमन्त्री भइसके, त्यति ठुलो पार्टीको अध्यक्ष भइसके र पटक पटक झापा 5बाट चुनाव जितिरहेका थिए भने यो बेला केपी शर्मा ओलीका विरुद्ध बालेन शाहले उम्मेदवारी दर्ता गराइसकेपछि यति बेला सिङ्गो काङ्ग्रेस थरथरी कामिरहेको छ। सारा देशैभरिको ध्यान झापा 5मा छ। त्यसैले यति बेला केपी शर्मा ओलीले हार्ने लगभग पक्कापक्की भइसकेको छ र पहिल्यै मान्छेले भविष्यवाणी पनि गरिसकेका छन् कि केपी ओली हार्छन्। केपी ओली हारे भने भोलि न प्रधानमन्त्री बन्न पाउँछन्, न सांसद बन्न पाउँछन्, न संसद भवन छिर्न पाउँछन्। त्यसैले जसरी पनि बालेन शाहलाई चाहिँ जिताउनुपर्छ भन्ने यति बेला देशैभरि अभियान पनि चलिसकेको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, केपी शर्मा ओली जित्छन् या बालेन शाह जित्छन्? आफ्नो राय कमेन्ट गर्नुहोला है। र यो जो कुटाकुट भइरहेको छ यो चाहिँ आपसमा जनताहरू लड्नु चाहिँ हुँदैन है।